आज म इन्भिटेसन बिना एक VIMP यानि कि भेरी इम्पोर्टेन्ट मिलिनियर पर्सनको वेडिङ रिसेप्सनमा गएर नाचेर, खाएर र भेरी इम्पोर्टेन्ट पर्सनलाई भेटेर पनि आउनेवाला छु।
यो कतिसम्म भिआइपीको वेडिङ हो भनेर म हजुरहरूलाई गाडी देखाउँछु। यो सब उहाँसम्म सब गाडी पार्किङ हो, यो सब गाडी पार्किङ हो। ए वहीँ टाढासम्मै गाडी पार्किङ छ। यो सब main road and guys entrance यस्तो छ। सो गाइज हाम्रो पहिलो मिसन भनेको त्यो गेटबाट छिर्ने थियो। त्यसमा चाहिँ हामी एकदम बवाल पारामा छिर्यौँ विथ यहाँ हेर्नु त केटीहरूले हामीलाई रोज पनि दिए, दुईवटा रोज पर दुईवटा केटी थिए, दुईजना केटा, दुईजना ह्यान्सी केटा, दुईजना ह्यान्सी केटाहरूले रोज पनि पाइसके। म अब हजुरहरूलाई यसो भित्रको लुक जहाँ चाहिँ सबै मिलिनियरहरूले घेरिएको छ, मिलिनियर। सो गाइज यो यतिसम्म रिच भिआइपी अनि अरू के के भन्छन् सबै वर्ड, जुन जुन वर्ड पनि त्यो ठुलो मान्छेहरूको हुन्छ नि, त्यो सबै भएको मान्छेको वेडिङ रिसेप्सन हो गाइज यो। यो चाहिँ हाम्रो भित्रको।
कास यस्तै पानी मेरो सुक्खा जिन्दगीमा पनि आओस्।
सो गाइज अब भिआइपीको वेडिङ रिसेप्सनमा आइसकेपछि अलिकति नर्मलभन्दा अलिकति छुट्टै हुँदो रहेछ। हामी चाहिँ अब एकछिन यस्तो भिआइपी पारामा रेस्ट गरेर we are heading for खाना। खाना खानुभन्दा अगाडि पहिला मैले के कहानी चिने जसरी अङ्कलहरूलाई, मैले यहाँ कसैलाई पनि चिन्दिनँ। अङ्कल चिन्नुभयो? सुभाष, ए भिडियो बनाउँछु नि मैले, चिन्नुभयो भनेर यसो गफसप पेलिदिन्छु म होइन। अलिकति शङ्का चाहिँ गर्छन्, त्यो पनि बाल छैन। हामीलाई जस्ट कसरी हुन्छ मान्छेलाई शङ्का दिलाउने काम मात्रै गर्ने हो आज। कोर्टमा पनि आएको छु, त्यही भएर मलाई धेरै शङ्का पनि गर्दैन। I know. Red गर्नु होला। आज मैले फाइनली I made it. अब चाहिँ तपाईँहरूको पालो। यहाँ आउनुभन्दा अगाडि चाहिँ ऐना हेरेर आएको थिएँ एन्ड मैले चाहिँ के फिल भइरहेको छ भन्दाखेरि चाहिँ आज के म नेक्स्ट दुला बन्न सक्छु भनेर, म नेक्स्ट दुला मै हो क्या हो। यहाँ मेरो अरू ससुराबाहरूले चाहिँ आफ्नो छोरी दिइहाल्छन् क्या, मलाई जस्तो फिल भइरहेको थियो कि मलाई यहाँ ऐना हेरेर आउँदाखेरि घर भनेपछि त्यस्तो दामी ह्यान्डसम देखिरहेको छ कि मलाई आज। सो गाइज यो चाहिँ बाहिरको एरिया हो, यहाँ चाहिँ खासै मान्छेहरू छैनन्, त्यही भएर हामीलाई बोल्न एकदम सजिलो भएको छ। झन् भित्र अब नचिनेको मान्छेहरूको अगाडि यति गाह्रो हुन्छ नि बोल्न। नचिनेको आन्टीलाई भर्खर ठिक जान्छु।
चुरोट किन खान्छस्?
सो गाइज फर्स्ट मान्छे जो चाहिँ मैले I don't know is it मुर्गा, do you know मुर्गा? यस। भित्र जाउँ अब। सो गाइज अब हामी जाउँ मेन त होइन, सुरुमा के भन्छ त्यसलाई खाजा सेटतिर, खाजाले के भन्छ टिफिन एरिया, टिफिन एरियातिर जाउँ। पहिला टिफिन हान्न जाउँ। अहिले हामीलाई कोहीले पक्रिहाल्यो भने फेरि भोकै पठाइदिन्छन्, त्यही भएर पहिला पेट भरौँ अनि बल्ल मुर्गा हानौँला। यसको पर हाम्रो सेकेन्ड मिसन टिफिन एरियाको। गाइज हेर्न सक्छौँ पछाडि यति धेरै मान्छेहरू, हामी पनि भुक्कडै हो, जाउँ अगाडि। अब म पनि यही भिडमा गएर बस्छु आइसक्रिम चाट्दै। हुन त अहिले आइसक्रिम हामी नचाटौँ, सुरुमा चाहिँ we are heading for tiffin. यहाँ चाहिँ हाम्रो जडिया साथीहरूलाई है यहाँ म देखाउँछु है तिमीहरूलाई।
दोस्रो गेलास तान्दाखेरि कुरै बिग्रिने।
मैले अघि नै भन्न नजानेको रहेछु, यो चाहिँ अब कोहीले स्टार्टर हल्का हाई लेभलको मान्छेले होइन भन्ने चाहिँ स्टार्टर। अब यहाँ आइसकेपछि अब हल्का स्ट्यान्डर्ड पारा भन्नु पऱ्यो, स्टार्टर, त्यहाँपछि स्न्याक्स देखिरहेको छ नि गाइज, स्न्याक्स लिइरहेको छु मैले यहाँ स्न्याक्स। गाइज पानी परेर लास्ट ऱ्याक हानिरहेको छ, न त भित्र बस्ने ठाउँ छ, यहाँ उभि उभि, यहाँ उभि उभि हान्न परिरहेको छ गाइज। भर्खरै चाहिँ हामी स्न्याक्स एरियाबाट चाहिँ बाहिर आउँदै थियो अनि एकजना दाइले के भन्नुभएको अरे, यस।
अलिकति स्नेक खाऊँ न त है।
सो गाइज मेरो पछाडि चाहिँ छ यति धेरै गुलियो खानेकुराहरू, you can watch guys. त्यहाँ छ आइसक्रिम, त्यहाँ छ gulab jamun, but I fell for chiya because we are chiya lovers. Say yes to chiya.
Respect, respect.
We are chiya lovers. Say yes to chiya.
बेरोजगार म त्यहाँपछि आइपुगेँ पार्ट टाइम डिजेको लागि, डिजे बजाउनलाई।
नयाँ प्रोफेसन पाइसकेँ, नयाँ रोजगारी पाइसकेँ मैले, म अब डिजे हुन्छु। स्वाहा होला नि त एकदम यसरी दामी। सो गाइज म पनि एउटा दुलै हो, तर साइडमा दुलै मात्र छैन, एडिट गरिदिन्छु नि यहाँ, राम्रो एडिट भयो। सो गाइज देख्न सक्छ दुलै। सो गाइज म चाहिँ अब हजुरहरूलाई दुलासँग मिलाउँछु, दाइको रियाक्सन के हुँदो रहेछ। मैले त यो भाइलाई बोलाएको थिइनँ, यो कसरी आयो? Please come guys. Guys अब दुलासँग कुराहरू, our दुला
ल हुन्छ हुन्छ दाइ।
भाउजूसँग मिलाउनु भनेको चाहिँ।
दाइलाई भेट्न पाए पनि हामीले भाउजूलाई भने भेट्न पाएनौँ।
सो गाइज मलाई चाहिँ एउटा खतरा बिजनेस आइडिया आइरहेको छ दिमागमा चाहिँ, यो सबै खाता सेकेन्ड ह्यान्ड खाता बेचिदिनुपर्छ क्या गाइज। यदि तपाईँहरूलाई चाहिँ त्यो सेकेन्ड ह्यान्ड खाता चाहिँ चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला कमेन्टमा, प्लिज गाइज कन्ट्याक्ट मी, म हजुरहरूलाई यस्तो सस्तो दाममा बेचिदिन्छु नि, भनेर दिइदिन्छु। अरू त त्यस्तै हो कि गाइज, भित्रको एम्बियन्स हेर्नुहोस्, यहाँको ambience please watch guys, ambience. Oh my god guys, यहाँको यो एम्बियन्स देखेर म चाहिँ ढले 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 ढले। के हो तिम्रो नाउँ बहिनी परिचय पाऊ, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाउ।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर।
So guys we are heading for the next mission of ours, जो कि चाहिँ हो खाना खानु। खाना पेटभरि नै होइन कि एकदम हन्तेबारामा खानु। सो गाइज यहाँ चाहिँ यस्तो दामी छ, हो जाउँ खाना खान गाइज, जाउँ। अहिले फेरि यहाँ मान्छे भिड हुन्छ, अहिले यति थोरै छ नि मान्छे होइन।
2 hours later.
So guys म चाहिँ एकदम बोल्ने अवस्था पनि छैन गाइज, यहाँ कोट लाएको छु नत्र भने यहाँ देखाइदिन्थेँ हजुरलाई मेरो टमी हल्का। अब फेरि स्ट्यान्डर्ड पारामा बोलाउँ, हामीले नर्मल्ली के भन्छौँ भुँडी, तर यहाँभित्र छिरिसकेपछि नो भुँडी guys, tummy. So that's the video guys. आज चाहिँ अब एक तरिकाले नचिन्ने नै, दुलाले त मलाई चिन्नुहुन्न, त्यही पनि मैले चिन्थेँ तर चिन्नुहुन्थेन मलाई, जे भने पनि कन्फ्युजिङ छ। एक तरिकाले नचिन्ने बिहेमै आएको हामी। यो चाहिँ अलिकति सर्ट एन्ड स्विट, अब भनौँ न एउटा मात्रै हो नि त, that's why guys यति नै थियो। अब चाहिँ नेक्स्ट भिडियोमा चाहिँ I have got मेरो न्यू लुक होइन, न्यू लुक पाइसकेँ, मेरो new uniform, new dress, new suit पाइसकेँ। अब अपकमिङ भिडियोजहरूमा चाहिँ I'm going to take you guys very very expensive बिहेहरूमा चाहिँ। यो चाहिँ अब रिसेप्सन भयो गाइज होइन, not only one है, फेरि एउटै भिडियोमा म 4-5वटा 5-7वटा नचिनेको बिहेहरूमा, त्यो पनि भिआइपीको बिहेहरूमा जानेवाला छु कमिङ भिडियोजमा। Thank you so much for guys for watching. यो चाहिँ कस्तो थियो please comment guys. Finally guys म चाहिँ अलिकति कोक खाएर झ्याप भइसकेँ। लास्टमा चाहिँ मैले के भन्न भुलेछु भन्दाखेरि गाइज प्लिज किप सपोर्टिङ, यो चारवटा देखिरहेको छु यार मैले। Please keep supporting, thank you so much for support. सुरुमा त keep supporting, like share subscribe त मैले भन्नै पर्दैन, हजुरहरूले गरिदिइहाल्नुहुन्छ। एन्ड भन्नुपर्ने कुरा चाहिँ सेयर गरिदिन्छु है, फेरि सेयर गर्दा गर्दै यो रिसेप्सनवाला दाइ तिम्रो चाहिँ नपुगोस् है भिडियो। Thank you guys. लास्टमा चाहिँ गाइज यो बुके चाहिँ म तपाईँहरूलाई लिएर आएको भनेर नपत्याउनु भए पनि लिएर आएको है तपाईँहरूलाई हो यो चाहिँ, सब्सक्राइबरहरूलाई, ब्युटिफुल सब्सक्राइबर, ब्युटिफुल नभए पनि सबै सब्सक्राइबरहरूलाई प्लिज गाइज have this, यो चाहिँ मेरो तर्फबाट तपाईँहरूलाई प्लिज एक्सेप्ट गर्नु है।
सब्सक्राइब।
फेरि कस्तो दामी छ, भागौँ अब गाइज भागौँ।